नमस्ते साथीहरू, सधैँ झैँ आज पनि एक नयाँ विषयवस्तु र उपयुक्त विषयवस्तु लिएर हजुरहरू सामु आइसकेको छु। आज चाहिँ मैले हजुरहरूको लागि मिन्नानो निहोङ्गोको लेसन 6 को थेम्स लिएर आएको छु। यदि हजुरहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरेर साथमा रहेको बेल आइकनलाई दबाई अलमा सेलेक्ट गर्नुहोला। भिडियोलाई अन्त्यसम्म हेरेर साथ दिनुहोला भन्दै आजको विषयवस्तुतर्फ लाग्न चाहन्छु। आजको विषयवस्तुको सुरुमा रहेको छ रेबाट हजुरहरूलाई बुझाउने प्रयास गर्नेछु। वातासिवा मिजु ओ नोमिमास। यसको नेपालीमा भन्नुपर्दा म चाहिँ पानी पिउँछु। यो चाहिँ नर्मल फर्म हो साथीहरू। सब्जेक्ट राखेर, पार्टिकल राखेर, अब्जेक्ट र भर्ब राखेर बनाइएको सेन्टेन्स छ। त्यस्तै अर्को रेईतर्फ लागौँ। रामु सान वा गुहान ओ ताबेमास। रामजी चाहिँ खाना खानुहुन्छ। यसको नेपालीमा भयो। त्यस्तै अर्को रेईतर्फ लागौँ साथीहरू। मिरासान वा कुसुरी ओ नोमिमास। मिराजी चाहिँ औषधि पिउनुहुन्छ। कुसुरी भनेको औषधि हो। औषधि चाहिँ नोमिमास अर्थात् पिउनु भन्ने हुन्छ। कुसुरी ताबेमास भन्ने चाहिँ हुँदैन साथीहरू। करेक्ट ग्रामर भनेको औषधि पिउनु हो। यसमा नझुक्किनु होला साथीहरू। त्यस्तै अर्को रेईतर्फ लागौँ। वातासिवा एकिदे तोमोदाचिनी आइमास। यहाँ चाहिँ अर्को फर्म अथवा अर्को तरिकाले सेन्टेन्स लेख्न सिकाइएको छ। यसको नेपालीमा भन्नुपर्दा म चाहिँ स्टेसनबाट अथवा मा साथीलाई भेट्छु। यहाँ चाहिँ स्टेसन एकीलाई चाहिँ माध्यम बनाइएको छ साथीहरू, त्यसैले दे पार्टिकलको युज गरिएको छ। त्यस्तै अर्को रेईतर्फ लागौँ। रामु सानवा एकिदे सिनबुन ओ खाइमास। रामजी चाहिँ स्टेसनबाट अथवा स्टेसनमा पत्रिका किन्नुहुन्छ भनेर भनिएको छ। यदि साथीहरू ओ पार्टिकल लगाइएको छ यहाँ, यदि हजुरहरूलाई ओ पार्टिकलको बारेमा विस्तृत जानकारी चाहिएमा मेरो अगाडिको जियोसी सम्बन्धी अर्थात् पार्टिकल सम्बन्धी भिडियो हेर्न सक्नुहुनेछ। त्यस्तै अर्को रेईतर्फ लागौँ साथीहरू। इस्योनी गुहान ओ ताबेमासेनका, सँगै खाना खाने होइन भनेर सोधिएको छ। यसमा नेगेटिभमा क्वेसन सोधिए पनि तर सोध्न खोजेको चाहिँ पोजिटिभ तरिकाले हो। मेरो मतलब जस्तो कि इस्योनी गुहान ओ ताबेमासेनका, ताबेमासेनका भनेको नेगेटिभ फर्म हो, तर यसको एन्सर आउँदा चाहिँ पोजिटिभ तरिकाले आउँछ। यो चाहिँ पोलाइट फर्म हो साथीहरू। जस्तो कि खाना खानुहुन्छ भनेर सोधेको जस्तै खाना खाने होइन, खाना खानुहुन्छ भन्दा खाना खाने होइन, हल्का आधार शब्द बनाएर सोधिएको छ। त्यस्तै साथीहरू अर्को रेईतर्फ लागौँ। इस्योनी गाक्को ए इकिमासेनका भनेर प्रश्न सोधिएको छ। यसको नेपालीमा हुन्छ सँगै विद्यालयतिर जाने होइन। त्यस्तै साथीहरू अर्को रेईतर्फ लागौँ। यस रेईमा रहेको छ च्योत्तो यासुमी मास्यो। यसमा चाहिँ मास्यो फर्मको युज गरिएको छ। मास्यो फर्ममा चेन्ज गर्दा चाहिँ मास फर्मको मासलाई हटाएर पछाडि मास्यो थप्नुपर्ने हुन्छ।
मास्यौ थपेपछि चाहिँ यसको अर्थ गरौँ, खाउँ, खेलौँ भन्ने हुन्छ। जस्तो कि यसको रेमा लेखिएको छ च्योत्तो यासुमी मास्यो, एकैछिन अथवा एकछिन आराम गरौँ भन्ने भयो। त्यस्तै अर्को रेतर्फ लागौँ साथीहरू। गाक्को ए इकिमास्यो, विद्यालयतिर जाउँ भनेर आह्वान गरिएको छ। त्यस्तै साथीहरू केसा नानी हो सिमासिताका भनेर लेखिएको छ। यो अर्को फर्म हो। बिहान चाहिँ अथवा केसा भनेको आज बिहान भन्ने हुन्छ। आज बिहान के गर्नुभयो भनेर प्रश्न सोधिएको छ। त्यसको एन्सरमा चाहिँ हेर्नुहोला, आशा गुहान ओ ताबेमासिता सोरेकारा। यसमा सोरेकाराको युज गरिएको छ। सोरेकारा चाहिँ कतिखेर युज गरिन्छ भने साथीहरू, एउटा सेन्टेन्स पुरा भयो र अर्को सेन्टेन्स पनि त्यसैमा जोड्नु पर्छ भने सोरेकाराको युज गरिन्छ। त्यस्तै साथीहरू, हेर्नुहोस् साथीहरू, आशा गुहान ओ ताबेमासिता सोरेकारा खाइस्याए इकिमासिता भनेर सेन्टेन्स पुरा गरिएको छ। यस सेन्टेन्समा चाहिँ दुईवटा सेन्टेन्सलाई सोरेकाराले जोडिएको छ। त्यसको नेपालीमा हुन्छ नास्ता खाएको थिएँ, पास्टमा भनिएको छ साथीहरू। त्यसपछि अथवा अनि कम्पनीतिर गएको थिएँ। त्यस्तै यसैको अर्को एन्सरमा हेर्नुहोस् साथीहरू, सिचिजिनी ओकिमासिता, एउटा सेन्टेन्स सकियो। त्यसपछि अर्को सेन्टेन्सलाई सोरेकारा ओच्या ओ नोमिमासिता भनेर जोडिएको छ। यसको नेपालीमा हुन्छ 7 बजे उठेको थिएँ, त्यसपछि चिया पिएको थिएँ। आजको लागि यति नै साथीहरू। अन्त्यसम्म भिडियोलाई हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। च्यानललाई सब्सक्राइब गर्नुहोला भन्दै यस भिडियोबाट बिदा हुन चाहन्छु। सायोनारा।